नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा शर्मा। प्रमुख समाचार। धादिङको बेनीघाट रोरंगा गाउँपालिकामा यात्रु वाहक बस दुर्घटना हुँदा 18 जनाको मृत्यु, 24 जना घाइते। बसमा 45 जना यात्रु रहेको अनुमान, खोजी कार्य जारी। पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयन गरिने आयल निगमको दृढता। इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्बको पेट्रोलियम आयात घटाउन सकिने मन्त्री अनिल कुमार सिन्हाको जिकिर। पोखरा लिचीबारी घुस प्रकरणमा मुछिएकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठसँग 5 लाख धरौटी माग। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राखेर अनुसन्धान हुँदै। र पूर्व राजाबाट नभई रासोपाबाट लोकतन्त्रमाथि खतरा बढेको एमालेको टिप्पणी। कार्की आयोगको प्रतिवेदन आउन ढिलाइ हुनुमा गम्भीर आशंका रहेको रासोपाको जिकिर। अब समाचार विस्तारमा। पोखराबाट काठमाडौं गइरहेको बस धादिङमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। 17 जनाको घटनास्थलमै र एक जनाको उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार धादिङको बेनीघाट रुरंगा गाउँपालिका 5 भैंसीगौडा स्थित पृथ्वीलोक मार्गमा पोखराबाट काठमाडौंतर्फ आउँदै गरेको ग 1 ख 1421 नम्बर यात्रुवाहक बस त्रिशूली नदीको किनारमा खसेर दुर्घटना भएको हो। दुर्घटना परी हालसम्म 24 जना घाइतेको उद्धार गरी अस्पताल पुर्याइएको छ। सडकबाट करिब 300 मिटर तल खसेको सो बसमा दुर्घटनाको बखत कम्तीमा 44 जना यात्रुहरू रहेको अनुमान छ। घटनास्थलमा रहेका धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद न्यौपानेका अनुसार घटनास्थलबाट डुंगाको सहायताबाट यात्रुहरू ओसार्दै बगरमा जम्मा गर्ने र त्यहाँबाट एम्बुलेन्स मार्फत अस्पतालतर्फ पठाउने काम भइरहेको छ। हालसम्म 13 पुरुष र 4 महिला र 1 विदेशी नागरिकको शव संकलन गरिएको सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता विष्णु प्रसाद भट्टले बताउनुभयो। मृतक र घाइतेहरूको शनाखत हुन सकेको छैन। दुर्घटना स्थलमा सेना, सशस्त्र र नेपाल प्रहरीको टोलीले उद्धार गरिरहेका छन्। अप्ठ्यारो ठाउँमा बस खसेको र रातिको समय भएकाले उद्धारमा कठिनाई भइरहेको सुरक्षाकर्मीहरूले बताएका छन्। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बस बेस आदमघाटबाट डीएसपी सुनिल गिरी नेतृत्वको टोली र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारबाट गोताखोर सहितको टोली खटिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताएको छ। आइतबार आर्थिक पत्रकार समाजले आयोजना गरेको एक कार्यक्रममा निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले 20 वर्षको तयारीपछि अब यो कार्यक्रम कार्यान्वयनको चरणमा पुगेको जानकारी दिनुभयो। कार्यक्रम पूर्ण कार्यान्वयनमा आउन 1 देखि 1.5 वर्षसम्म लाग्न सक्ने उहाँको भनाइ छ।
सबभन्दा सहज भने अहिले चाहिँ चिनी मिलबाट हो। बेजीहरूको त चाहिँ कासाबा चाहिँ प्लान्टेसन गरेर त्यसलाई उमारेर प्रोसेसिङ गरेर प्रोसेसिङ गर्ने प्लान्ट लगाएर भन्छु, अझ प्लान्ट लगाएर त्यसपछि चाहिँ इथानल दिँदाखेरिमा अरू समय लाग्छ। कमसेकम पनि मैले चाँडैभन्दा चाँडै यहाँले गर्नुभयो भने 2 वर्ष चाहिँ समय यहाँले लिनै पर्छ।
कार्यकारी निर्देशक भट्टले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहित गोविन्द बहादुर कार्कीले पेट्रोलमा इथानोल मिश्रणका लागि विगतमा गरिएको अध्ययनबाट व्यापारिक देखिएको जानकारी दिनुभयो। पेट्रोलमा इथानोल मिश्रण मुलुकको हितमा रहेको बताउँदै उहाँले आसन्न निर्वाचनपछि बन्ने सरकारले पनि यो नीतिलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो।
इन्डियासँग चाहिँ ओपन बोर्डर भएको कारणले इन्फर्मल्ली ससाना परिमाणमा इन्डियासँगको हाम्रो इथानलको मूल्य चाहिँ घटबड हुँदा हाम्रोतिर सस्तो भयो उता जाने, हाम्रो महँगो उता सस्तो भयो, त्यो यता आउने कुरालाई पनि हामीले कन्स्ट्यान्टली मोनिटरिङ चाहिँ गर्नुपर्छ। तर त्यो खालकोमा त्यो प्राइस मेकानिजम अथवा त्यो मूल्य निर्धारण समितिले ती कुरा पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले निर्वाचनको वातावरणमा जुन किसिमका चाहिँ घटनाक्रमहरू घटेका छन् त्यसलाई।
पोखरेलले मन्त्रिपरिषदले गत पुसमा पेट्रोलमा 10% इथानोल मिसाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले हालसम्म नेपालमा व्यावसायिक रूपमा इथानोल उत्पादन नभएको बताउँदै यो आदेशले उत्पादनका लागि समेत बाटो खोल्ने विश्वास व्यक्त गर्नुभयो। उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हाले इथानोल मिश्रण कार्यक्रम कार्यान्वयन गर्दा मूल्य, गुणस्तर र बजार नियमन स्पष्ट हुनुपर्ने बताउनुभयो। इथानोलको मूल्य, उतार चढाव नियमन र अनुगमनको स्पष्ट व्यवस्था आवश्यक रहेको उहाँको भनाइ छ।
हामीले आश्वस्त पार्ने भनेको मूल्य कसरी तय हुन्छ, त्यो निर्धारण गर्ने विभिन्न किसिमका विधि विधान र प्रक्रिया के हुन्, त्यसले उपभोक्ताको दैनिक भान्सामा, दैनिक जीवनमा असर पार्नु भएन। किनकि हामी भनिरहेको छौँ पेट्रोलियम पदार्थ नै लाइफलाइन भन्छौँ, अब त्यसैले चाहिँ एउटा समस्या पार्ने बित्तिकै भोलि समग्र कुरा हाम्रो बिग्रिने भएको कारणले गर्दाखेरि मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा तिनवटा विषयमा चाहिँ आश्वस्त नभएसम्म, त्यसको लागि सरकारले आश्वस्त नपारेसम्म अघि बढ्यो भने सबै कुरा खेलको कुरा खत्तम हुन्छ। अहिले पनि कुरा भन्नुभयो नागेन्द्र सरले, यति अर्बको लगानी आउँछ, 2000 5000 रोजगारी पाउँछन्, गाउँका चाहिँ त्यो पहाडमा सिमल तरुल फल्छ भनेका भरमा सुन्दा त एकदम आकर्षक रमाइलो लाग्छ। भोलि त्यो त्यसले पार्ने ठुलो समस्याको विषयमा पनि गहन रूपमा अध्ययन नगरेसम्म, त्यसलाई विश्लेषण नगरेसम्म अघि बढ्यो भने भोलि यसले ठुलो समस्या पार्छ।
कार्यक्रममा नेपाल चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले 2 वर्षभित्र आत्मनिर्भर बन्न सकिने सम्भावना रहेको बताउँदै इथानोल मिश्रणको निर्णय भए पनि कार्यविधि र कार्यान्वयन योजना स्पष्ट नभएको जिकिर गर्नुभयो। पोखराको लिचीबारी जग्गाको घुस प्रकरणमा तत्कालीन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठसँग विशेष अदालतले 5 लाख धरौटी माग गरेको छ। आइतबार न्यायाधीशहरू सुदर्शन देव भट्ट, हेमन्त राउल र दिल्ली रत्न श्रेष्ठको इजलासले श्रेष्ठलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको प्रवक्ता एवं उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस डिल गरिएको अडियो प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध असोज 22 गते मुद्दा दर्ता गरिएको थियो। 2 जना विरुद्ध 78 लाख रुपैयाँ बेगो कायम गरिएको थियो। व्यक्ति अनुसार फरक फरक बेगो कायम गरिएको छ। पोखरा महानगरपालिका 16मा रहेको दीप बिर्ता लिची बगैँचामा रहेको भनिएको नक्सा न 25 नम्बर 25, 26 र 28 को जग्गाको सम्बन्धमा भ्रष्टाचार प्रकरणमा जोडिएका हुन्। पूर्व मन्त्री राजकुमार गुप्तासँगको अडियो सार्वजनिक भएसँगै अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। यसअघि राजकुमार गुप्तालाई पुस 16 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले पेट्रोलमा इथानोल मिसाउँदा मुलुकको व्यापार घाटा कम गर्न समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। पेट्रोलमा इथानोल मिसाउनु स्वच्छ ऊर्जातर्फको महत्वपूर्ण कदम भएको समेत उहाँको भनाइ छ।
पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ।
मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा नागरिक आन्तरिक अर्थतन्त्रलाई गतिशील बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसले निर्वाचन प्रचार प्रसारको क्रममा पार्टीको झण्डा जलाउने लगायतका गतिविधि प्रति आपत्ति जनाएको छ। आइतबार पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले दाङ रासोपाका कार्यकर्ताहरूले एमालेको झण्डा जलाएप्रति लक्षित गर्दै त्यस्ता खालका कार्य निन्दनीय भएको उल्लेख गर्नुभयो। कांग्रेसले देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा असर पुर्याउने काम भइरहेको प्रति पनि गहिरो चिन्ता र चासो व्यक्त गर्नुभयो।
हामी अनुरोध गर्न चाहन्छौँ, जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली कांग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ।
प्रवक्ता चालिसेले शासनको वैधताको एकमात्र स्रोत जनताको मताधिकार भएको उल्लेख गर्दै निर्वाचनको कुनै विकल्प नरहेको स्पष्ट पार्नुभयो। निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष बनाउने सम्पूर्ण दायित्व सरकारको भएको उहाँले स्मरण गराउनुभयो।
जनताको मतले नै लोकतन्त्रलाई सुनिश्चित गर्छ। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, त्योभन्दा भिन्न अन्य अर्थ राख्न सकिँदैन। र निर्वाचनभन्दा बाहेक निर्वाचनले नै राष्ट्रिय समस्याहरूको सम्बोधन गर्छ। निर्वाचन पश्चात जनताका प्रतिनिधिहरू उपस्थित भएको संसदले नै देशमा मौजुद जति पनि राजनीतिक कुराहरू छन्, समस्याहरू छन्, ती समस्याहरूको समाधान गर्नेछ भन्ने विश्वास छ।
प्रवक्ता चालिसेले निर्वाचनमा निष्पक्षताका साथ भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यस्तो वातावरणको सुनिश्चित गर्ने दायित्व सरकारको भएको बताउनुभयो। कांग्रेसले जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट सरकार नभएको पनि दोहोर्याएको छ।
हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो। यसमा कुनै पनि दायाँ बायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु। यदि नेपाली कांग्रेसले अहिलेसम्म शङ्का गरिसकेको छैन, तर निष्पक्षताको वातावरण निर्माण गर्ने सरकारको कर्तव्य हो भन्ने कुरो निरन्तर ऊ सचेत हुनु जरुरी छ।
पत्रकार सम्मेलनमा प्रवक्ता चालिसेले नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेको जानकारी दिनुभएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडालले पूर्व राजा ज्ञानेन्द्र शाहबाट नभई राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्रमाथि खतरा रहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता बडालले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिका आधारमा लोकतन्त्र खतरामा रहेको भाष्य गलत भएको जिकिर गर्नुभयो। उहाँले डिस्कोर्डबाट गठित सरकारले जेनजी आयोगको अनुसन्धान प्रतिवेदन समयमै सार्वजनिक नगरेर एमालेलाई आरोपित गर्ने प्रयास गरिरहेको प्रति आपत्ति समेत जनाउनुभयो।
अहिले निर्वाचनको वातावरणमा जुन किसिमका चाहिँ घटनाक्रमहरू घटेका छन् त्यसलाई चासो र चिन्ता गर्ने कुरालाई त्यसलाई अन्यथा पनि लिनु हुँदैन। आज यो लोकतन्त्र समस्या छ भने तत्कालीन राजाबाट भन्दा पनि अहिलेको अराजकता र अराजकता समूहको चाहिँ नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जुन किसिमको कामहरू भइरहेको छ योबाट नै यो लोकतन्त्र चाहिँ खतरामा छ जस्तो अनुभूति हुन्छ। हामी तपाईँलाई थाहा छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो। जेनजीको नाममा आन्दोलन भयो, त्यो आन्दोलनमा जुन किसिमको चाहिँ क्षति भयो, 19 जना नवयुवाहरूले संसद भवन अगाडि ज्यान गुमाउनु पर्यो र त्यसको भोलिपल्ट हाम्रा सम्पदाहरू जले, 50 भन्दा बढी युवाहरू विभिन्न कतै तपाईँको लुटपाटमा चाहिँ संलग्न भएको घटनामा चाहिँ कारागारबाट भाग्ने क्रममा चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यो एउटा काली लाग्दो यो दुर्घटना, त्यो घटना यो मुलुकले बिहोर्नु पर्यो। जुन सरकार बन्यो त्यो डिस्कर्ड मार्फत, त्यो चाहिँ डिस्कर्ड मार्फत बनेको सरकारले जुन समिति बनायो त्यो समितिमाथिको प्रश्न हाम्रो पार्टीको आजसम्म पनि छ र जुन छानबिन समितिले आजसम्म पनि त्यसको निष्कर्ष बाहिर ल्याउन सकेको छैन। निर्वाचनमा चाहिँ गइरहेको छ र एउटा आरोप हाम्रो मातृ पार्टीलाई लगाउने खालका कामहरू भएका छन्।
कार्यक्रममा नेकपाका नेता सुदेश पराजुलीले आगामी निर्वाचन असत्य र गलत प्रवृत्ति विरुद्ध जनताको निर्णायक अभिव्यक्ति हुने दावी गर्नुभयो। पछिल्लो समय देशमा देखिएको प्रवृत्तिलाई परास्त गर्न, संविधान तथा व्यवस्थाको संरक्षण गर्न, राजनीतिक शक्तिलाई स्थापित गर्न निर्वाचन महत्वपूर्ण अवसर भएको उहाँको तर्क छ।
हामी भन्न चाहन्छौँ, गलत प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्, अझै असत्यको प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्। त्यसो भए कारण यो निर्वाचन असत्यलाई हराउनका निम्ति, पराजित गर्नका निम्ति र मूलत ओलीहरूको चाहिँ त्यो प्रवृत्तिलाई हराउनका निम्ति निर्वाचन भएको भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। कोही रिसाउँछ भनेर सत्य कुरा बाहिर चाहिँ हामीले ल्याउनु हुँदैन भन्ने होइन, भएकै चिज हो नि त। मैले गलत त भनेको छैन, आम बुद्धिजीवीहरूले गलत त भन्नुभएको छैन। त्यसो भएको कारणले यो जुन किसिमको प्रवृत्ति देखा पर्यो नेपालमा, यो प्रवृत्ति यो निर्वाचनबाट समाप्त पराजित हुन्छ भन्ने विश्वास जनताले लिएका छन् र सही राम्रो संविधानलाई चाहिँ सही ट्र्याकमा ल्याउने, पार्टीहरूलाई जनप्रतिनिधिहरूलाई स्थापित गर्ने प्रवृत्तिको एउटा चाहिँ असल मान्यताको रूपमा हामीले बुझ्नुपर्छ भन्ने ठानेको छु।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रामप्रसाद भट्टराईले जेनजी छानबिन समितिको प्रतिवेदन सार्वजनिक नभएको विषयमा सरकार छानबिन समिति र एमाले बीच बार्गेनिङ भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। केही राजनीतिक दलले जेनजी विद्रोहलाई आतंकवादको संज्ञा दिएको प्रति उहाँले आपत्ति जनाउनुभयो।
अघि साथीहरूले भन्नुभयो रासोपा सरकार, रासोपा सरकार, हैन? छानबिन समितिको रिपोर्ट कहाँ गयो? लाज लाग्दैन? हास्यास्पद छैन? छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रासोपालाई लागेको छ। यो सरकार, यो छानबिन समिति र एमालेको बीचमा कुनै बार्गेनिङ छ कि निर्वाचन सम्पन्न गर्नका लागि? निर्वाचन भन्दा अगाडि छानबिन रिपोर्ट आयो भने त दोषी हत्यारा त त्यही सरकार, तिनै मान्छे, तिनै नेता देखिन्छन्। यदि त्यसो भयो भनेदेखि एउटा झन्डा जल्दाको केसमा यस्तो गरिराखेका छन्, उनकै नेतालाई लगेर जेल कोचियो भनेदेखि त निर्वाचन हुन के दिन्थे? कतै त्यता पो बार्गेनिङ छ कि भन्ने शङ्का हामीलाई लागिरहेको छ।
कार्यक्रममा सहभागी वक्ताहरूले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी पनि गर्नुभएको थियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताउनुभयो। आइतबार गोर्खापत्र संस्थानद्वारा आयोजित एक कार्यक्रममा उहाँले निर्वाचनको मिति तोकिएपछि विभिन्न संशय र हल्ला फैलाइए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोक्ने दृढता व्यक्त गर्नुभयो।
केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखायो उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ। कुण्ठित व्यक्तिहरूले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई यस्ता नचाहिने गलत समाचारहरू सम्प्रेषण गर्छन्, हल्ला फैलाउँछन्। त्यो हल्लाको पछाडि हामी लाग्न सक्दैनौँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका स्वदेशी तथा विदेशी संस्थाहरूले आफ्नो सीमाभित्र रहेर काम गर्न आग्रह गर्नुभयो। विगतमा केही पर्यवेक्षक संस्थाहरूले सुनिश्चित मत चिन्हमा भोट हाल्न प्रचार गरेको तितो अनुभव सुनाउँदै उहाँले संचारकर्मीहरूलाई पर्यवेक्षकका गतिविधिमाथि पनि तेस्रो आँखाको रूपमा निगरानी राख्न आग्रह गर्नुभयो।
अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लागिपर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ।
उहाँले आसन्न निर्वाचन नियमित आवधिक निर्वाचन भन्दा फरक किसिमको रहेको उल्लेख गर्नुभयो। आगामी निर्वाचनले ट्र्याक बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउने उहाँको भनाइ छ।
भाद्र 27 गते भन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ।
उहाँले आगामी निर्वाचनमा मतदानको लागि नागरिक पनि उत्सुक रहेको दावी पनि गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भूसेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। आइतबार एक कार्यक्रम बीच भू व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले भूसेवा केन्द्र शुभारम्भ गर्नुभयो। उहाँले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानुपर्ने व्यवस्था गरे अनुसार भूसेवालाई काठमाडौँ महानगरमा समेत लागू गरिएको बताउनुभयो। जग्गा सम्बन्धी भूसेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडाबाट सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। उहाँका अनुसार निकटतम भविष्यमै 32वटै वडामा भूसेवा सञ्चालन गर्ने तयारी रहेको छ।
महत्त्वपूर्ण पाटो आज हामीले महानगरपालिकामा सुरु गरिरहँदाखेरि यो हामीले हाम्रो बोर्ड बैठक 47औं कार्यपालिका बैठकबाट हामीले पास गर्यौं र 10वटा वडाहरूमा पाइलटिङ गर्ने र क्रमशः रूपमा अरू वडाहरूमा पनि भूसेवा र भूसूचना प्रणालीलाई सुरु गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
कार्यवाहक मेयर डंगोलले सेवा सुचारू गर्न प्राविधिकदेखि भौतिक रूपमै तयारी गर्नुपर्ने भएकाले एकैपटक सबै वडामा सञ्चालन गर्न कठिन भएको बताउनुभयो। सरकारले गत भदौ जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्था अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य संस्था जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जेनजी आन्दोलनका क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल विवरण उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय भएको बताउनुभयो। उहाँले फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने समेत जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा अति गम्भीर वर्गीकरणमा परेका र घाइतेको स्याहार गर्नेलाई मासिक 9,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 उपलब्ध गराउने निर्णय भएको छ। जेनजी आन्दोलनका क्रममा 2,599 जना घाइते भएका मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सोमबार तराई क्षेत्रका केही स्थानमा बिहानको समयमा कुहिरो लाग्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशको हिमाली क्षेत्र सामान्यतया बदली र पहाडी क्षेत्र आंशिक रूपमा बदली रहनेछ। सोमबार कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली क्षेत्रहरूमा एक वा दुई स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। धादिङको बेनीघाट रोरङ्गा गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना हुँदा 18 जनाको मृत्यु, 24 जना घाइते, बसमा 45 जना यात्रु रहेको अनुमान, खोजी कार्य जारी। पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयन गरिने आयल निगमको दृढता। इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्बको पेट्रोलियम आयात घटाउन सकिने मन्त्री अनिल कुमार सिन्हाको जिकिर। पोखरा लिचीबारी घुस प्रकरणमा मुछिएकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठसँग 5 लाख धरौटी माग। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राखेर अनुसन्धान हुँदै। र पूर्व राजाबाट नभई रासपाबाट लोकतन्त्रमाथि खतरा बढेको एमालेको टिप्पणी। कार्की आयोगको प्रतिवेदन आउन ढिलाइ हुनुमा गम्भीर आशंका रहेको रासपाको जिकिर। हौस् त न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।